हरेक सूचकहरू एकदम सङ्कट उन्मुख भएका छन्। संसद गएको भदौ 23 गतेदेखि एक किसिमले ठप्प छ। न्यायालयमा इतिहासमा कहिल्यै नभएको हडताल छ र त्यसले जनताका न्याय पाउने अधिकारहरू कुण्ठित भएका छन्। सरकार सरकार जस्तो छैन र सबैभन्दा चिन्ताजनक कुरा मुलुकको अर्थतन्त्रका सबै सूचकहरूले रातो बत्ती बाल्न थालेका छन्। नेपालको इतिहासमै विदेशी मुद्रा सञ्चित सबभन्दा न्यून, भुक्तानी सन्तुलन सबैभन्दा फराकिलो, व्यापार घाटा सबैभन्दा भयावह, तरलताको अभावले गर्दा व्यवसायीहरूले ब्याङ्कबाट कर्जासम्म पाउन नसक्ने स्थिति, तर अर्कोतिर हुन्डी कारोबार, नेपाली पुँजीको विदेश पलायन र तस्करी एकदम डरलाग्दो गरी बढेर गएको छ। सरकारले बाह्य सम्बन्धहरूलाई असाध्यै नराम्रोसँग खलबल्याएको छ। एकातिर भारतसँग लिम्पियाधुरा, लिपुलेख, कालापानी लगायतका भूभागहरूमा नेपालको भोग चलन कायम गर्नका लागि, नेपालको स्वामित्व वास्तविक रूपमा स्थापित गर्नका लागि वार्ता गर्नुपर्ने थियो। त्यो वार्ता त धेरै टाढाको कुरा हो। नेपालका सीमाहरू पटक पटक अतिक्रमण हुँदा, नेपाली आकाशमाथि पटक पटक ड्रोन या हेलिकप्टरहरू उड्दा, जयसिंह धामी जस्ता निर्दोष नागरिकहरू भारतीय प्रहरीहरूको ज्यादतीले बेपत्ता पारिँदा समेत एकातिर सरकार राष्ट्रियताको पक्षमा बिल्कुल मौन बसेको, लाचारी प्रकट गरिरहेको अवस्था छ भने अर्कोतिर उत्तरी छिमेकलाई हुँदै नभएका सीमा समस्याहरू बल्झाएर एकतर्फी ढङ्गले कार्यदलहरू, छानबिन समितिहरू बनाएर बिच्काउने कामहरू गरेको छ। एमसिसी नेपाल र अमेरिका बिचको द्विपक्षीय विषय थियो, त्यसलाई लिने नलिने नेपालको अधिकारको कुरा थियो। बिल्कुल नेपाल र अमेरिका बिचको एउटा चाहिँ बायोलेटरल विषय थियो। तर सत्तामा रहेका नेताहरूले आफ्ना राजनीतिक स्वार्थका लागि यसलाई यसरी गिजोल्नुभयो कि झन्डै झन्डै जियो पोलिटिकल स्थिति जस्तो। नेपालको एउटा प्रोजेक्ट, नेपालले विदेशबाट लिन, एउटा देशसँग लिन खोजेको एउटा प्रोजेक्टलाई लिएर एक एक घन्टाको अन्तरालमा वासिङटन डिसीबाट र बेजिङबाट वक्तव्यहरू आउनु भनेको नेपाल जस्ता देशका लागि निकै गम्भीर कुरा हो। यसरी संवेदनशील विषयलाई जियोपोलिटिकल भूराजनीतिक एउटा विवादको विषय बनाउने, नेपाली समाजलाई विभाजित गर्ने यस्ता कामहरू मार्फत के कुरा पुष्टि भएको छ, हामीले लगाउँदै गरेको, गर्दै आएको विश्लेषण, गर्दै आएको टिप्पणी कि वास्तवमा यो जनादेशलाई विस्थापित गरेर बनेको सरकार र यस बिचको यो अवधि वास्तवमा देशको लागि बर्बादीको अवधि हो। त्यसबाट छिटोभन्दा छिटो नयाँ जनादेश मार्फत यसलाई विस्थापन गर्नु र राजनीतिमा देखा परेका विकृतिहरू, जुन ढङ्गका विकृतिहरू देखा परेका छन्, एउटा घोषणापत्रमा चुनाव लड्ने, एउटा पार्टीसँग मिलेर मत माग्ने, त्यस पछाडि गएर जसका विरुद्ध चुनाव लडियो उसैसँग गएर सत्ताको गठबन्धन गर्ने जुन राजनीतिक विकृति, यो ऐजरूपन जुन देखा परेको छ, यो ऐजरूपनलाई नेपालको राजनीतिबाट मुक्त गर्ने बेला भइसकेको छ। त्यसो भएको हुनाले वर्तमान समस्याको समाधानका लागि जनादेश एकदम अपरिहार्य छ भन्ने हामीले ठानेका छौँ र हाम्रो नेकपा एमालेको दृष्टिकोण त्यही छ। तर सरकार चुनावबाट भागिरहेको छ। यो स्थानीय तहको चुनावको घोषणा गराउन समेत हामीले पटक पटक दबाब दिनु पर्यो। उहाँहरू बहानाबाजी बनाएर अहिलेको चुनावलाई उहाँहरू अर्को वर्षको चैतसम्म धकेल्न चाहनुहुन्थ्यो, तर नेकपा एमालेको लगातारको दबाब, निर्वाचन आयोगको पटक पटकको ताकिता, नेपाली काङ्ग्रेसभित्रै पनि चुनाव चाहिँ गराउनुपर्छ भनेर उठेका आवाजहरू, यी सबै कुराको एउटा चौतर्फी दबावपछि उहाँहरूले चुनावको मिति त घोषणा गर्नुभएको छ, तर चुनावलाई निष्पक्ष ढङ्गले भयरहित वातावरणमा सम्पन्न गराउने मामलामा र निर्वाचन आयोगलाई फुल फ्लेज सहायता दिने, उनीहरूलाई चाहिने लजिस्टिक, उनीहरूलाई चाहिने बजेटदेखि लिएर यावत कुराहरू उपलब्ध गराउने कुराहरूमा चाहिँ कताकहीँ त्यो आनाकानीहरू देखा पर्न थालेका छन्। त्यो कुनै हालतमा पनि गर्नु हुँदैन भन्ने हाम्रो आग्रह छ। स्थानीय चुनाव लगत्तै मुलुक आम निर्वाचनमा जानुपर्छ। हुन त हामीले सुन्यौँ भर्खरै केही नेताहरू अर्ली इलेक्सनको कुरा गर्न थाल्नुभएछ। हिजो यही कुरा कि वर्तमान पार्लियामेन्टको यो संरचनाभित्र मुलुकका निकासहरू सम्भव छैन, किनभने हिजोको जनादेश खण्डित भयो।
यो खण्डित जनादेशको रिप्लेस चाहिँ ताजा जनादेशबाट मात्रै हुन सक्छ भन्ने विश्लेषणका साथ हिजो ताजा जनादेशको माग गर्दा प्रतिगमन हो भनेर चाहिँ विरोध गर्ने साथीहरूले आज कुन मुखले उहाँहरूले अर्लि इलेक्सनको कुरा गर्दै हुनुहुन्छ थाहा छैन। यसले कति छिटो छिटो उहाँहरू आफ्ना दृष्टिकोणहरू बदल्नुहुन्छ, आफ्ना स्वार्थका लागि देशलाई कुन ढङ्गको एउटा प्रयोगशाला बनाउन चाहनुहुन्छ भन्ने कुरा पनि देखिएको छ। तर हामी अर्लि इलेक्सन हुन्छ भने फेस गर्न तयार छौँ, प्रोभाइडेड एउटै शर्त हो, तोकिएको समयमा स्थानीय तहको चुनाव प्रभावित नहुने गरी स्थानीय चुनावको लगत्तै यदि उहाँहरूले स्थानीय के अरे आम चुनाव गर्न खोज्नु भएको हो भनेदेखि हामी नेकपा एमाले त्यसको सामना गर्नेछ। तर एउटा प्रश्नको जवाब वर्तमान गठबन्धनका नेताहरूले दिनुपर्ने छ, यदि अर्लि इलेक्सनमा जाने हो भनेदेखि हिजो केपी ओलीलाई हामीले जे आरोप लगायौँ त्यो बिल्कुल गलत रहेछ, मुलुकमा ताजा जनादेश चाहिँदो रहेछ। हिजो हामीले राजनीतिक स्वार्थका लागि सडकमा लगाएका नारा, लगाइएका आरोपहरूका लागि हामी क्षमा याचना गर्छौँ, वास्तवमा हामी गलत रहेछौँ, केपी ओली सही हुनुहुँदो रहेछ त्यति बेला भन्ने कुराको क्षमा याचना नगरिकन अहिले अर्लि इलेक्सनको माग गर्नु भनेको राजनीतिक रूपमा एउटा भद्दा अवसरवाद मात्रै हो। त्यो कुरा चाहिँ उचित हुँदैन भन्ने हामीलाई लाग्छ। तर चुनाव गर्ने हो भनेदेखि स्थानीय तहको चुनाव निर्धारित समयमा हुनु पर्यो, त्यस लगत्तै गर्ने हो भने नेकपा एमाले फेस गर्नका लागि तयार छ। तर यो कुनै अनेस्टली मुलुकलाई निकास दिउँ भनेर गरेको विषय हो जस्तो मलाई लाग्दैन, एउटा राजनीतिक दाउपेच मात्रै हो। दोस्रो विषय मैले यो राख्नु खोजेको हो। र तेस्रो विषय, एमसिसीमा सत्ता गठबन्धन विशेष गरेर प्रचण्ड र माधव नेपालले जे गर्नुभयो यसले नेपाली राजनीतिमा उहाँहरू आफ्ना स्वार्थका लागि कुन हदसम्म जान सक्नुहुन्छ भन्ने कुराको अवसरवादको एउटा एकदमै भद्दा स्वरूप त्यसमा प्रकट भएको छ। 2073मा एमसिसीसँग सम्झौता गर्ने काङ्ग्रेस माओवादी गठबन्धन सरकार, त्यसपछि हिजो केपी ओली प्रधानमन्त्री हुँदा यसलाई पार्लियामेन्टमा लैजाउँ भन्दा अवरोध गरेर सडकमा आगो बाल्ने उहाँहरू, अस्तिसम्म पनि अघिल्लो दिनसम्म पनि कार्यकर्ताहरूलाई सडकमा उतारेर क्रियापुत्री बस्न लगाएर, कपाल मुण्डन गर्न लगाएर, भर्खर भर्खर हुर्किन लागेका त्यो आइल्यान्डमा राखेका चाहिँ बोट बिरुवाहरूको गाँठी निमोठेर सरकारी सम्पत्तिमा तोडफोड गरेर मानव भयानक ठुलो देशमा अनिष्ट हुन थाल्यो भने जस्तो गरिकन सडकमा उतार्ने उहाँहरू। त्यसपछि रातारात 12 बुँदाको एउटा पातलो कागजको खोस्टोले त्यो छोपेर पास गर्ने उहाँहरू अवसरवादको राम्रो स्वरूप उहाँहरूले देखाउनु। यसले राजनीतिक स्वार्थका लागि उहाँहरू कति हदसम्म विचलित हुनुहुन्छ भन्ने कुरा यसले देखाएको छ। र यसको जहाँसम्म उहाँहरूले अहिले आफूले गरेको 12 बुँदे त्यो घोषणा, व्याख्यात्मक घोषणाले एमसिसी सच्याइयो भन्ने जुन एउटा उहाँहरूले भ्रम छर्दै हुनुहुन्छ जनतामा, त्यो बिल्कुल भ्रम मात्रै हो। दुई देशको बिचमा भएका करारहरू, दुई देशको हस्ताक्षरले कार्यान्वयन हुने अन्तर्राष्ट्रिय सम्झौताहरू, एकतर्फी ढङ्गले गरेका सम्झौताहरूबाट त्यो किमार्थ पनि त्यो भ्यालिड हुँदैन। त्यसो भए भोलि अमेरिकी कङ्ग्रेसले युनिल्याटरली एकतर्फी ढङ्गले उसले कुनै व्याख्यात्मक घोषणा गर्यो, त्यो नेपालका लागि मन्जुर हुन्छ? अस्तिसम्म त उसले भनेको छ यो इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग होइन। मैले सपोजेडली कुरा गरेको। उदाहरणको निम्ति अमेरिकी कङ्ग्रेसले सिनेट र हाउस अफ रिप्रेजेन्टेटिभ दुवै मिलेर अनि चाहिँ यो त इन्डो पेसिफिक स्ट्राटेजीको अङ्ग हो भनेर अमेरिकी कङ्ग्रेसले प्रस्ताव पास गर्यो भने नेपालले के गर्छ? मान्छ? हामी मान्न बाध्य छौँ? छैनौँ। त्यस कारणले यो त आफ्नो लाज छोप्ने एउटा पातलो पर्दा मात्रै हो। त्यस कारणले यस्ता संवेदनशील विषयहरूमा, दुई देशको बिचको सम्बन्ध जस्ता विषयहरूलाई राजनीतिक रूपमा घिचोल्दा घिचोल्दा जुन एउटा स्थितिमा बनाउनु भएको छ, यसले उहाँहरूको अवसरवादलाई बाहिर प्रकट गरिदिएको छ। म त धन्यवाद भन्न चाहन्छु प्रधानमन्त्री शेरबहादुर देउवालाई। हामीले उहाँहरूको अवसरवाद पढाउनका लागि घन्टौँ प्रशिक्षण दिनु पर्थ्यो होला, उहाँले एकैचोटि त्यसमा ल्याएर चोबलेर उहाँहरूलाई चाहिँ उहाँहरूको असली अनुहार देखाइदिनु भएको छ। मैले धन्यवाद भन्न चाहन्छु। त्यसले तात्विक रूपमा कुनै फरक पार्दैन। त्यो जे दुई देशको बिचमा सम्झौता भएको छ कार्यान्वयन त्यही हुने हो, त्यसमा पनि जान चाहन्छु। र लास्टमा मेरो एउटै टिप्पणी छ, यो विषयलाई आफ्ना कार्यकर्तालाई जस्टिफाई गर्नको निम्ति प्रचण्डले के भन्नुभयो भन्ने सुन्यो भनेदेखि चाहिँ यो सम्झौता नगरेको भए, शान्ति प्रक्रियाका बाँकी विषयहरू उल्झाएर, सङ्क्रमणकालीन न्यायका विषयहरू उल्झाएर हामीलाई धेरै अप्ठ्यारोमा पार्ने कोसिस थियो, ठुलो दुर्घटनाबाट बचाएँ भनेर उहाँले ब्रिफिङ गर्नुभयो भन्ने मिडिया कभरेज छ। मेरो एउटै आग्रह छ, शान्ति प्रक्रिया टुङ्ग्याउन रोकेको कसले छ? सरकार उहाँहरूको छ। हिजो पनि केपी ओली प्रधानमन्त्री हुँदा उहाँले भन्नुभएको, तपाईँहरूले नाम लेखेर दिनुहोस्, म खाली कागजमा ल्याप्चे लगाइदिन्छु, आँखा चिम्म गरेर ल्याप्चे लगाइदिन्छु। शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहने, पीडितहरूलाई न्याय दिन नचाहने, दोषीहरूलाई कारवाही गर्न नचाहने, तर शान्ति प्रक्रिया भत्किन्छ भन्दै एक खालको भयदो इमोसनल ब्ल्याकमेलिङ गरेर यसले देशलाई राम्रो गर्दैन। यस्तो बाटोमा उहाँहरू नहिँड्नुहोस् भन्ने मेरो।